नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। लागु औषध नियन्त्रणका लागि सरकारले ठूलो धनराशि खर्च गरिरहेको बताउँछ। यसबाहेक विभिन्न गैर सरकारी निकाय पनि लागु औषध नियन्त्रण गर्न आफूहरू लागि परेको बताउँदै आएका छन्। तर पनि नेपालका लागु औषधको चलखेल भनी घटेको छैन। अहिले बजारमा लागु औषधका प्रयोगकर्ता बढेसँगै यसका कारोबारीहरूले छोटो समयमा धेरै पैसा कमाउने गरेका छन्। लोभका कारण चुनौती मोलेरै भए पनि यस धन्दामा लागेका छन् लागु औषध कारोबारीहरू। जानकारहरूका अनुसार अहिले नेपालमा लागु औषध उत्पादन, प्रयोग र ओसार पसार यी तीनवटै विषय नियन्त्रणका बाधक हुन्। नियन्त्रणका हिसाबले सबैभन्दा बढी समस्या औषधिजन्य लागु औषध प्रयोगको देखिएको छ। के छ त औषधिजन्य लागु औषधको वास्तविकता, हेरौँ यो रिपोर्ट।
झन बढ्दैछ नेपालमा लागूऔषधको चलखेल। समस्याको रूप लिँदै औषधिजन्य लागूऔषध। नेपालमा 1.5 लाख बढी दुर्व्यसनी रहेको खुलासा। औषधिजन्य लागूऔषध जुन प्रयोगका हिसाबमा हेर्दा नेपालका लागि निकै समस्याका रूपमा देखिन थालेको छ। अहिले नेपालका लाखौं युवा यही लागूऔषधको कुलतमा फस्दै गइरहेका छन्। अझ भनौं, यही लागूऔषधले लाखौं युवालाई बर्बादीको बाटोमा पुर्याइरहेको छ। जानकारहरूका अनुसार पनि प्रयोगका हिसाबमा सबैभन्दा बढी समस्या भनेको औषधिजन्य लागूऔषधकै हो। यसबाहेक लो लेभलको ब्राउन सुगरको पनि समस्या देखिन थालेको छ।
नेपालमा जति पनि प्रयोग भइरहेछ त्यो धेरै जसो मेडिकल ड्रग्सहरू, त्यसमा बुप्रेनर्फिन होला या सेडेटिभ खालको तपाईँको डाइजेपाम लगायतको या डाइजेपाम भयो टाइपका त्यो फ्यामिलीको ड्रग्सहरू बढी देखिन्छ र त्यो कताबाट आइरहेछ, इन्डियाबाट आइरहेछ। र त्यसमध्ये एउटा अर्को समस्या देखेको लो ग्रेडको ब्राउन सुगर भन्छौँ हामीहरू, त्यो चाहिँ लो ग्रेडको मर्फिन हो या ब्राउन सुगर भनौँ, हेरोइन भनौँ होइन, त्यो आइरहेछ, त्यो पनि इन्डियाबाट आइरहेछ, त्यो पनि छ समस्या नेपालमा।
केन्द्रीय तथ्याङ्क विभागको तथ्याङ्क अनुसार सन् 2011मा नेपालमा लागूऔषध प्रयोगकर्ताको संख्या 46,000 थियो, तर सन् 2016मा आइपुग्दा यो तथ्याङ्क बढेर 98,000 पुग्यो। विभिन्न गैर सरकारी संस्थाहरूले गरेको अध्ययन अनुसार अहिले नेपालमा 1.5 लाख बढी लागूऔषध दुर्व्यसनी रहेका छन्। प्रहरीले यो संख्या अझ बढी हुने अनुमान गरेको छ। पछिल्लो 5 वर्षमा मात्रै लागूऔषध प्रयोगकर्ताको संख्या दोब्बर भन्दा बढीले वृद्धि भएको प्रहरीको अनुमान छ।
यसमा चाहिँ सामान्यतया हेर्दाखेरि अब टिनेज उमेरका चाहिँ त्यो समूहको भाइ बहिनीहरू बढी चाहिँ यसमा आएको देखिन्छ। तर अझै विशेष भन्ने हो भनेदेखि तपाईँको 18-19 वर्षदेखि लिएर 24, 25, 26 वर्ष त्यो बिचको रेन्जको मानिसहरूले चाहिँ पहिलोचोटि यो ड्रग्समा आउने अनि त्यस पछाडि एडिक्सनमा जाने त्यस्तो किसिमको चाहिँ डेटाले देखिन्छ।
विज्ञहरूका अनुसार सबैभन्दा धेरै लागूऔषध प्रयोगकर्ता भनेका टिन एज अर्थात् स्कुल कलेजमा पढ्ने उमेर समूहका हुन्। बढीजसो सहरी क्षेत्रका युवाहरू लागूऔषधको दुर्व्यसनमा फस्दै आएका छन्।
युवाहरू छन्, बढी बढी युवाहरू छन्। युवा पनि तपाईँको 15 देखि 25 वर्षका बिचका र त्यो पनि विद्यार्थीहरू या पढाइ बिचमा ड्रप गरेका युवा नै बढी छन् यसमा। र टोटल सङ्ख्या भने तपाईँको नयाँ स्टडीले को डाटा मैले हेरेको थिएँ, करिब करिब त्यो फेरि बेसलाइन सर्वे होइन, त्यो ऱ्यान्डम सर्वे हो। ऱ्यान्डम सर्वेले करिब करिब 1 लाख देखाउँछ र मलाई के लाग्छ 1 लाखभन्दा बढी हुनुपर्छ यहाँ।
त्यसो त सरकारले लागूऔषध नियन्त्रणका लागि ठूलो रकम खर्च गरिरहेको छ। विभिन्न संयन्त्र पनि परिचालन गरिरहेको छ। यता विभिन्न गैर सरकारी संस्था पनि नियन्त्रणकै लागि भन्दै ठूलो धनराशि खर्च गरेर खटिएका छन्, तर पनि समस्या भने घटेको छैन। आखिर किन बढ्दैछ नेपालमा लागूऔषध दुर्व्यसनीको संख्या?
सुरक्षा स्थिति आवश्यकता अनुसार मजबुत नहुनु, सुरक्षामा आधुनिक यन्त्र उपकरणको कमी हुनु र जनशक्ति अभाव हुनु जस्ता कारणले नेपालमा लागूऔषधको कारोबार बढेको जानकारहरू बताउँछन्।
एउटा ल इन्फोर्समेन्टको स्ट्रेन्थनिङ गर्नुपर्छ हामीहरूले, नम्बर एक कुरा। र अर्को कुरा के लगानी चाहिँ चाहिन्छ यसमा, किनकि गाँजा जुन नियन्त्रण के भन्छ नष्ट गर्नु पर्यो या नियन्त्रण गर्नु पर्यो या तपाईँको अर्को जुन ओसार पोसार नियन्त्रण पनि लगानी चाहिँ चाहिन्छ। लगानी अहिलेसम्म त्यस्तो चाहिने लगानी चाहिँ गभर्मेन्टले गरेको छैन यसमा।
अहिलेसम्मको उदाहरण हेर्दा कोकिन, हेरोइन, ब्राउन सुगर जस्ता महँगो मानिने लागूऔषधका लागि नेपाली भूमि बढीजसो बाटोका रूपमा प्रयोग हुँदै आएको देखिन्छ। तर औषधिजन्य लागूऔषध भने नेपालमै प्रयोग हुन्छ। कहाँबाट आउँछ नेपालमा औषधिजन्य लागूऔषध? प्रहरीका अनुसार नेपालमा औषधिजन्य लागूऔषध उत्पादन हुँदैन। अहिलेसम्म जति पनि औषधिजन्य लागूऔषध नेपाल भित्रन्छ त्यो सबै भारतबाट नै हो। भारतसँगको खुला सिमाना र चेक जाँचमा भएको फितलोपनाका कारण पनि समस्या थप बढिरहेको छ।
आर्थिक उन्नति गराउने, अवैध रूपमा आर्थिक उन्नति गर्ने, रातारात मान्छे चाहिँ करोडपति बन्ने यो सपनाबाट भोग्ने भएको हुनाले पैसा सबैलाई आवश्यक छ, सबै क्षेत्रलाई आवश्यक छ, सबै क्षेत्रमा पैसा कमी छ फेरि। त्यसले गर्दाखेरि पनि यतातिर मान्छेहरूले चानस पाउलान् कि यो डायबिटिज जस्तो हो। डायबिटिज रोगलाई कन्ट्रोल मात्रै गर्न सकिन्छ, निर्मूल पार्न सकिँदैन भने जस्तै यो लागु औषधको अपराध पनि यो डायबिटिज रोग हो, मुलुकलाई लागेको डायबिटिज, यसलाई चाहिँ तयारीका साथ रणनीति बनाएर अगाडि जान सकियो भने निश्चित रूपमा चाहिँ नि अहिले डराइहाल्नुपर्ने अवस्था नेपाली उत्पादनमा छैन।
कसरी नियन्त्रण गर्न सकिन्छ? सीमा क्षेत्रमा सुरक्षा चेक जाँच कडा पार्ने, चिकित्सकको प्रेस्क्रिप्सन बिना औषधि बिक्री वितरण नगर्ने, लागूऔषध बिक्री वितरण तथा खरिद गरेको अभिलेख राख्ने, लागूऔषध बिक्री वितरण गर्ने व्यक्तिलाई कडा कारबाही गर्ने, लागूऔषध नियन्त्रणमा जनचेतना अभिवृद्धि गर्ने, अभिभावकले छोराछोरीलाई निगरानी गर्ने र सचेत गराउने। त्यसो त नेपालमा लागूऔषध प्रयोगकर्ताको संख्या मात्रै होइन, कारोबारीको संख्या पनि बढेको छ। प्रहरीले गएको एक वर्षमा मात्रै 7000 भन्दा बढी लागूऔषध कारोबारमा संलग्न व्यक्तिलाई पक्राउ गर्यो। यसलाई हेर्दा नेपालमा प्रयोगकर्तासँगै कारोबारीको संख्या समेत बढ्दै गएको देखिन्छ। खोज खबरका लागि क्यामेरा ब्युरोका साथ पुष्कर खतिवडा र गजेन्द्र बस्नेत, काठमाडौँ।
हो, नेपालमा प्रयोगका हिसाबमा सबैभन्दा ठूलो समस्या भनेकै औषधिजन्य लागू औषधको हो। दुर्व्यसनी मध्ये 70% भन्दा बढीले यही लागू औषध प्रयोग गर्ने गरेका छन्। कतिपय औषधि पसलमा समेत सजिलै पाइने भएकाले पनि यसको दुर्व्यसनीको संख्या बढ्दो छ। यसतर्फ सरकारवालाको ध्यान पुग्नै पर्छ, नत्र यसले हजारौं नेपाली युवाको भविष्य बर्बाद बनाउने पक्का छ। कार्यक्रममा एकैछिन ब्रेकपछि नेपालमा उत्पादनको हिसाबमा समस्या बनेको लागू औषध सम्बन्धी थप प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। नेपालमा प्रयोग जत्तिकै लागू औषध उत्पादनका हिसाबमा पनि समस्या देखिएको छ। जानकारहरूका अनुसार नेपालमा मुख्य गरी दुई प्रकारका लागू औषधको उत्पादन हुन्छ, एक गाँजा, अर्को अफिम। नेपालमा बारा, पर्सा र मकवानपुर लगायतका जिल्लाहरूमा अफिम उत्पादन हुने कुरा बताइँदै आएको छ। यसबाहेक भोजपुर, सङ्खुवासभा लगायत 6वटा भन्दा बढी जिल्लामा व्यावसायिक रूपमा नै गाँजा खेती हुँदै आएको छ। के छ त वास्तविकता, हेरौँ यो रिपोर्ट।
नेपालमा गाँजा र अफिमको डरलाग्दो धन्दा, भारतीय तस्करको पैसा, नेपाली कृषकको खेती, आधा दर्जन जिल्लामा व्यावसायिक खेती।
ललितपुरको बालकुमारी स्थित गुजे पोखरीको दृश्य हो यो। सयौं रोपनी क्षेत्रफलमा फैलिएको यो खाली सार्वजनिक जग्गामा ढकमक्क गाँजाको बगान देखिन्छ। व्यावसायिक खेती नभए पनि वर्षौंदेखि यो स्थानमा यसै गरी गाँजाको उत्पादन हुँदै आएको थियो अनि लुकी चोरी नै सही यो स्थानबाट दुर्व्यसनीहरूले गाँजा लैजाने र सेवन गर्ने गर्थे। निरन्तर रूपमा यो स्थानमा आएका युवाहरू गाँजा सेवन गर्ने, झगडा गर्ने जस्ता अमर्यादित मात्रै होइन, विभिन्न आपराधिक कार्य गर्न थालेपछि केही समय अघि प्रहरीले अभियान नै सुरु गरेर यहाँको गाँजा नष्ट गरेको थियो। तर अहिले पनि समस्या घटेको छैन। यो त राजधानीमै देखिएको एउटा उदाहरण मात्रै हो। राजधानी नजिकै रहेको फर्पिङ आसपासको क्षेत्रमा पनि केही समय अघि प्रहरीले ठूलो परिमाणमा गाँजा नष्ट गरेको थियो। अहिले पनि मकवानपुर, भोजपुर, सङ्खुवासभा लगायतका क्षेत्रमा गाँजा खेती नष्ट गर्ने काम भइरहेको छ। कतिपय स्थानमा त गाँजा खेती नष्ट गर्दा प्रहरी र तस्करबीच गोली हानाहानसम्मको स्थिति देखिएको छ।
गाँजाको उसमा हामी हेरौँ तपाईँको ट्रेडिसनली यो मकवानपुर जुन धादिङ छ नि र पश्चिमका केही जिल्ला र मध्यपश्चिमका जिल्लाहरू त्यहाँ घटेको छैन अहिले पनि, एउटा त्यो भयो। र जुन हामीले अघि कुरा गरेको नयाँ जुन देखिरहेको छ बढेको अफिम जुन छ नि, अफिम खेती तपाईँको पहाड एरियामा बढी छ। त्यो कता छ भनेपछि मध्यपश्चिम क्षेत्रको माथिल्लो भेगमा टन्नै छ, सुदूरपश्चिममा देखिन्छ र करिब करिब पश्चिम र पूर्वतिर पनि देखिरहेको छ र पहाडी भेगमा बढी छ।
जानकारहरूका अनुसार नेपालमा दुई प्रकारका लागुऔषधको उत्पादन हुन्छ, एक गाँजा, अर्को अफिम। नेपालमा बारा, पर्सा र मकवानपुरमा अफिम उत्पादन हुने कुरा बताइँदै आएको छ। यसबाहेक भोजपुर, सङ्खुवासभा लगायत 6वटा भन्दा बढी जिल्लामा व्यावसायिक रूपमा नै गाँजाको खेती हुँदै आएको छ। विज्ञहरूका अनुसार दुई ठूला राष्ट्र चीन र भारतको माग पूरा गर्न पनि नेपालमा गाँजा र अफिम उत्पादन हुन्छ।
अहिले आएर त अफिम पनि उत्पादन हुन थाल्यो, लहलहाएका छन् अफिम खेतीहरू। गाँजा नष्ट गरेको गरेकै छ गाँजा खेती। र नेपालको माटोले दिने लागु औषध भनेको चाहिँ गाँजा हो। त्यो प्राकृतिक चिज हो र त्यो बिना खेती आफै पनि उम्रिने भएको हुनाले गाँजा समस्या छ। अब झन् झन् यो समस्या टल्कारो रूपमा अगाडि बढ्दै गएको हुनाले यसमा नियन्त्रण पक्षले चाहिँ यी 7वटा प्रान्तका मन्त्रीस्तरीय एउटा लागु औषध नियन्त्रण स्टेरिङ कमिटी जसको तहमा बसेर सबै प्रान्तहरूमा चाहिँ राज्यहरूमा प्रदेशहरूमा चाहिँ लागु औषध नियन्त्रण गर्न सकियोस्।
गाँजा भन्दा पनि अझ अफिममा फाइदा हुने गरेकाले कृषकहरूले लुकीछिपी रूपमा अफिमको खेती गर्ने गरेका छन्। प्रहरीका अनुसार नेपाली कृषकहरूलाई भारतीय तस्करहरू आएर गाँजा र अफिम खेती गर्नका लागि बिउ मलदेखि पैसासम्म पहिले नै दिने गरेका छन्।
जुन गाँजा खेती छ, गाँजा खेतीमा लोकल मान्छेहरूको इन्भल्भमेन्ट छ, लगानी कहाँको छ, पारिपट्टिको लगानी भन्दाखेरि भारतीयहरूको लगानी छ। र अफिम खेतीमा त स्पेसली तपाईँले हेर्नु हो भने अफिम खेतीमा र गाँजा खेतीमा लगानी पारिपट्टिकै हो, खेती गर्ने हाम्रो नेपालीहरू हुन् होइन। र इभन टेक्निकल पर्सन जुन टेक्निकल मान्छेहरू छ नि, यसमा टेक्निकल सर्टन नोहाहरू चाहिन्छ, त्यो दिन पनि पारिबाट आइरहेछ, इन्डियाबाट नै आइरहेछ, लगानी पनि उताको हो र अल्टिमेटली जाने पनि उतै हो।
यसरी नै अहिलेको जस्तै गाँजा र अफिम उत्पादन हुँदै जाने हो भने नेपाल पनि अफगानिस्तान झैँ लागुऔषध उत्पादनको केन्द्र बन्ने विश्लेषकहरूको ठहर छ। हुन त नेपालमा विश्वका अन्य मुलुकमा जस्तो पूर्ण नाफामुखी र सङ्गठनात्मक रूपमा लागुऔषध वितरण गर्ने सञ्जाल भने देखिएको छैन। तर थुप्रै युवा प्रभावित भइरहेको अवस्थामा यसको कारोबार भने दिन प्रतिदिन बढिरहेको छ। प्रहरीका अनुसार लागुऔषधको उत्पादन विशेष गरी एकदमै दुर्गम स्थानका किसानहरूले गर्ने गरेका छन्। उनीहरूलाई लागुऔषध तस्करले खर्च दिन्छन्। सोही अनुरूप गरिब किसानहरूले रोजीरोटीकै लागि पनि यस्तो खेती गर्ने गरेका छन्। त्यसैले यसको नियन्त्रणका लागि सरकारले कृषकलाई विकल्पका साथ योजना ल्याउनु पर्ने प्रहरीको तर्क छ।
नियन्त्रण गर्नलाई के भने तपाईँको जुन ठाउँमा खेती भएको छ त्यो ठाउँमा गएर लागुऔषध नष्ट गर्ने र जसले उत्पादन गरेका छन् उनीहरूलाई समातेर कारवाही गर्ने हो। र यसमा के छ, अप्ठ्यारो अप्ठ्यारो ठाउँमा छ, कति ठाउँमा त एक्सेस छैन, हेलिकप्टरबाट जानु पर्ला, त्यहाँ पुलिस जानुपर्छ, ठुलो सङ्ख्यामा पुलिसहरू जानुपर्छ, किनकि कतिखेर तपाईँको फायरिङ भएका घटनाहरू पनि छन् कि। त्यसले गर्दा यसमा के छ भनेपछि लगानी चाहिँ बढी छ, ल इन्फोर्समेन्ट फोर्सै जानुपर्छ, त्यहाँ नष्ट गर्नुपर्छ, नष्ट गरी जसले खेती गर्छन् उनलाई कारवाही गर्नुपर्छ। र यो जम्मै प्रक्रिया गर्दाखेरि तपाईँ खर्च जोडेको छ, खर्च ठुलो हुन्छ र यो एरियामा गभर्मेन्टले लगानी गर्नैपर्छ। यदि लगानी भएन भनेपछि जुन लागु औषध नियन्त्रण जुन गर्नुपर्ने त्यो नियन्त्रण चाहिँ हुँदैन।
त्यसो त छिमेकी मुलुक भारतको उत्तर प्रदेश, मध्य प्रदेश र राजस्थानमा पनि अफिम खेती गरिन्छ। सार्क राष्ट्रहरू भारत, पाकिस्तान र अफगानिस्तान विश्वमै लागूऔषध उत्पादन र कारोबार हुने स्थानका रूपमा परिचित छन्। कमजोर कानुन र गरिबीको अवस्थाले नेपालमा यसको प्रभाव बढेको विज्ञहरू बताउँछन्। त्यसैले यसलाई बेलैमा रोक्नु आवश्यक देखिन्छ। खोज खबरका लागि क्यामेरा ब्युरोका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।
गाँजा भन्दा अफिममा फाइदा हुन थालेपछि कृषकहरूले लुकीछिपी भए पनि अफिमको खेती गर्ने गरेको बुझिएको छ। यसरी नै अहिले जस्तै गाँजा र अफिम उत्पादन हुँदै जाने हो भने नेपाल पनि अफगानिस्तान झैँ लागू औषध उत्पादनको केन्द्र बन्ने विश्लेषकहरूको ठहर छ। यो विषयमा सरकारवालाको ध्यान पुग्नु आवश्यक देखिन्छ। हवस् त आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 4233074मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। आजको लागि कार्यक्रम खोज खबर यति नै। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।